ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला। हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई
राजीनामा नदिकन मन्त्रीहरू गर्नु
आज तपाईँहरूलाई यहाँ बोलाएको।
मन्त्रीले हटाउनु पर्यो।
यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखितमै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you.
सम्पूर्ण साथी
भोलि के थाहा, अब म मान्य मन्त्री प्रधानमन्त्री, म मुख्य सचिव हुन्छु। नयाँ हामीले त्यो फेरि सहरी विकास मन्त्रालय
म चाहिँ वास्तवमा तपाईँहरूलाई फेस गर्न अलि इमोसनल भएरै मैले खास कोही प्रश्नहरू इग्नोर गरेँ हुँ, अन्यथा नठान्नु, किनभने मैले चाहिँ मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न, त्यस्तो स्वभाव हो मेरो।
धन्यवाद। ठ्याक्कै प्रश्न
अलि रिस उठ्ने प्रश्न गर्नु न,
होइन, तपाईँले उत्तर दिनै पर्ने प्रश्न थियो होला।
अलि रिस उठ्ने गर्नुभयो भने बल्ल मैले अलि सजिलै बोल्न सक्छु।
ए प्राइम टेलिभिजन रहेछ, त्यही भएर अलिक त्यस्तो।
अलि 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 रिस उठ्ने गरी गर्नु हो, रिस उठ्ने गरी सोध्नु है।
प्रवक्ताको रूपमा मैले आएको
त्यही भएर भन्दा त्यस्तो छैन। सबैजनालाई नमस्कार, म सुशील थपलिया क्लिकमान्डु.कममा छु। अघि सरले सोधेको जस्तै मन्त्रीज्यू आउँदाखेरि एकदम ऊर्जावान भएर आउनुभयो र त्यो प्रश्न सोध्दिनँ।
त्यो भावुक नत सोध्नु न, रिस उठ्ने सोध्नु। हामी पार्टीबाट निर्णय भएर आएकै हो। अनि साथीभाइहरूले अलिक 6 महिना 5 महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन, हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ। त्यो चाहिँ चैततिरै हो, किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ। त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे। ए अनि असोज कहिले हो रे, असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ थियो। ए असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि, ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गन्या थाहा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो। त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो, केही छैन त्यसमा, तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेका थियौँ। त्यसपछि स्थानीय चुनाव घोषणा भयो, चुनावमा जाने भयो, अनि आएर बजेटको काममा लाग्यौँ। अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने, सङ्घीयतालाई अलि प्रभावकारी बनाउने, स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा। उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग, जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ। फाइनली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ। मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको छौँ। अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ। त्यो चाहिँ थाहा भएन। हामी त यहीँ किताब छाप्ने के गर्ने, एलआइएमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले, यहीँ मन्त्रालयमा शनिबार आइतबार बिदा हुन्थ्यो त्यो बेला, अनि बिदाको दिन बसेर काम गर्दै थियौँ। अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त त्यति धेरै त्यो न्युज पनि पढेको थिइनँ, तर 1 बजेतिर न्युजमा आइसकेको रहेछ, यस्तो यस्तो भयो, पार्टीको दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले। अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन, हामीले भनेका थियौँ पहिले जानकारी दिनु, मिडियाबाट थाहा नहोस् भन्ने कुरा, तर हामी मिडियाबाटै थाहा पायौँ, किनभने विरोध दाईहरूले थाहा पाइसक्नु भएको थियो। तर पनि केही छैन, यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ, बनाएका छौँ, बजेट बनाएका छौँ, आफ्नो कार्यक्रमको डिफेन्स गर्छौँ र बजेटपछि छोड्छौँ भन्ने कुरा चाहिँ हामीले पार्टी अध्यक्षलाई भनिराख्यौँ। अनि त्यो भनेको कुरा चाहिँ हामीले इन्फर्म चाहिँ प्रधानमन्त्रीलाई पनि गऱ्यौँ भोलिपल्ट गएर। पार्टीले फिर्ता लिने भनेको छ, अब काम गर्न जाने कुरा त विज्ञप्ति आएपछि भएन, हामीले बजेटसम्म डिफेन्स गर्न पाउने हो या हामी छोड्ने हो, पुनर्गठन हुन्छ भनेर पिएमसँग त सोध्नु जानु पर्यो।
किनभने पार्टीले फिर्ता बोलायो, अर्को नयाँ मान्छे पठायो भनेपछि त मलाई मोरल्ली यहाँ आएर काम गर्ने इन्भाइरोमेन्ट हुँदैन, आउनु पनि भएन भनेर हामी बिहान गएर पिएमलाई भेटेर कुरा गऱ्यौँ। हामी गएपछि पछि हामी निस्किने बेलामा पार्टीको गठबन्धनको बैठक पनि थियो। अनि त्यसपछि पिएमले भन्नुभयो कि बजेटसम्म चाहिँ यो गठबन्धनमा पनि सल्लाह गर्नुपर्छ, बजेटसम्म तपाईँहरूले काम गर्नुहोस्। अनि पिएमले मुख्य सचिवलाई त्यहीँबाट निर्देशन दिनुभयो, यो अहिले मन्त्रीहरू फेर्ने सेर्ने कुरा होइन, यो बजेटसम्म उहाँहरूले काम गर्नुहुन्छ, यो उहाँहरूले काम गरिरहनुहुन्छ, इन्भाइरोमेन्ट बनाउनुहोस् भनेर यहाँ मुख्य सचिव मार्फत सबै सचिवहरूलाई सर्कुलेसन भयो, आएर हामी काम गऱ्यौँ। हामीहरू चाहिँ खास गरी यो बजेटको डिफेन्स गर्ने भन्ने कुरा चाहिँ अलि धेरै मलाई चाहिँ अलि धेरै रहर थियो, किनभने यहाँ हाम्रो निमित्त सचिवले भने जस्तो हामीले केही काम गरेका थियौँ, त्यो कुरा भन्न स्थापित गर्न पार्लियामेन्टबाट रहर पनि थियो, त्यही कारणले त्यही समयमा आएका थियौँ। यो बिचमा अनेक कुरा अड्कलबाजीहरू भए। अनि आज राष्ट्रिय सभामा जवाफ दिएर मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ। के हजुर,
धन्यवाद। मिडिया प्रतिनिधि सबैलाई एकचोटि धन्यवाद भनिदिनु पर्ला।
Thank you. अनि त्यसपछि मैले त्यो कारणले गर्दा यहाँ अहिले प्रेस मिट आयोजना गरेको हो। पार्टीले फिर्ता बोलाउने निर्णयलाई कार्यान्वयन गर्नुपर्ने थियो, तर हाम्रो कुरा थियो बजेटको डिफेन्स गर्ने, बजेट पास गर्ने। तर पास गर्ने कुरा त सांसद भएपछि पनि गर्न सकिन्छ, तर आफ्नो डिफेन्स गऱ्यौँ। अनि आजसम्मको सहयोगको लागि धन्यवाद भन्नलाई तपाईँहरूलाई बोलाएको। भरे भोलितिर प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ होला, हामीले राजीनामा दिनु पर्दैन, किनभने दिने इस्यु होइन, कुनै हामी कुनै फौजदारी कसुर कुनै क्राइम गरेको पनि होइन, त्यही कारणले गर्नुपर्ने पनि होइन भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि सबै साथीहरूलाई धन्यवाद भन्नलाई, खास गरी मन्त्रालयको टिमलाई धन्यवाद भन्नलाई
राजीनामा नदिकन मन्त्री
आज तपाईँहरूलाई यहाँ बोलाएको।
मन्त्रीले हटाउनु
यो साथ सपोर्टको लागि सबै साथीहरूलाई धन्यवाद। अरू धेरै कुरा मैले कुनै लिखित नै भनौँला कुनै दिन, आज म एकदम कुरा गर्न सकिनँ। Thank you.
उपस्थित सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूको यो ऊर्जा आगामी दिनमा पनि कायमै रहोस् भन्ने शुभेच्छाका साथ सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदछु।
अनि त्यो खाल्दो कहाँ
हस्, धन्यवाद।
सर्भिस।
धन्यवाद सचिवज्यू। पत्रकार सम्मेलनमा उपस्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू, मन्त्रालयका सहसचिवज्यूहरू, विभिन्न विभागका महानिर्देशकज्यूहरू, नेपाल वायुसेवा निगमका अस्थायी महाप्रबन्धकज्यू, मन्त्रालयका मातहत निकायका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उपस्थित महानुभाव लगायत महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। पछिल्लो समय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्रीको हैसियतले मैले झन्डै 9 महिना अथवा 263 दिन समय बितेको पत्तो नै पाएन। म प्रक्रियामा भन्दा एक्सनमा विश्वास गर्दै म प्रक्रियाभन्दा एक्सनमा विश्वास गर्दै हुर्केको राजनीतिक कार्यकर्ता हुँ।
लाइभ आइसक्नु
मलाई चाँडै रिजल्ट चाहिन्छ। जनतालाई छिटो छरितो सेवा कसरी प्रभाव गर्ने विषयलाई मैले जहिले उच्च प्राथमिकतामा राखेको थिएँ। मलाई यदि कसैले तपाईँका कामबाट कति सन्तुष्ट हुनुहुन्छ भनेर पत्रकार साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुनेछ 90%। मैले यो अवधिमा 90% अङ्क ल्याएको ठानेको छु। बाँकी जनताले गरेको जनताले
कसरी आउनु?
मूल्याङ्कन गर्ने नै छन्। त्यसैले होला तेस्रो पटक मन्त्रीका हैसियतमा पर्यटन मन्त्रालय सम्हाल्दा मैले स्वदेश विदेशबाट आम नेपालीले एक्सन मन्त्री उपमा दिएको सुनिरहे। यसले मलाई सधैँ ऊर्जा प्रदान गरिरह्यो। मैले आएको दिन असोज 22 गते यसै हलमा आयोजित स्वागत समारोहमा साँझमा भनेको थिएँ, मेरो अघि पछि लागेर मलाई खुसी पार्न नखोज्नुहोला। नभन्दै त्यस्तै अनुभव भयो। जो कागजमा मात्र काम गरेको देखाउन खोज्थे उनीहरू प्रेम हालेको निगरानीमा परे। मैले सधैँ पिठमा भन्दा टाकुरामा बसेकाहरूलाई निगरानी गरिरहे र यो अवधिमा मैले म अघि नेतृत्वमा आइपुगेका हुन् वा मैले पदस्थापना गरेका अगुवाहरूलाई काम गरे बापत स्याबासी दिए। छलछाल गर्नेलाई कारवाही गरेको यहाँहरूले विभिन्न माध्यमबाट जानकारी पाउनु नै भएको होला। नेपाल वायुसेवा निगम, नेपाल पर्यटन बोर्ड, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपति धर्मशाला, क्यासिनोको बखौता असुल उपर, हवाई जहाज तथा हेलिकप्टरहरूलाई पछिल्लो सङ्घीय संरचना अनुसार स्थानान्तरण गर्ने लगायत विषयमा कारवाही गर्दा अदृश्य शक्ति केन्द्रबाट दर्जनौं पटक दबाब तथा थुप्रै प्रलोभन नआएका होइनन्। त्यस्ता दबाब र आर्थिक प्रलोभनको प्रवाह नै नगरी मैले मुलुक, संविधान, नीति तथा कार्यक्रम, प्रचलित कानुन, सरकारका प्राथमिकता, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको ज्यूको निर्देशन, मेरो दलका आदरणीय अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत गठबन्धन सरकारको मार्गदर्शनका आधारमा क्रियाशील रहिरहे। यो अवधिमा भएका दर्जनौं सुधारका काममध्ये म मन्त्रालयबाट बाहिर गइसकेपछि सर्वसाधारणका हैसियतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम बजार जाने आम नेपालीका लागि स्थापना गरेको भिभिआइपी कक्ष र 7 दशकपछि आगामी पुस्तालाई उपहार स्वरूप बनाइएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल परियोजनालाई सधैँ सम्झिरहनेछु। मेरो कार्यकालमा भएका केही सुधारका काम यहाँ उल्लेख गर्दैछु। सबैभन्दा पहिलो नागरिक उड्डयन प्राधिकरणका उपलब्धि यहाँहरूलाई भन्न चाहन्छु। नेपाल नागरिक उड्डयन प्राधिकरण बहु प्रतीक्षित राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न भई फ्लाइट क्यालिब्रेसन भए पश्चात मिति 2079 2/2 मा औपचारिक रूपमा विमानस्थलको उद्घाटन भई हाल सञ्चालनमा ल्याइएको छ। 2. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याइएको तथा रात्रि उडान सुविधा भएका काठमाडौँ बाहिरका विमानहरू चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, नेपालगञ्ज र धनगढी 18 घण्टा सञ्चालनमा ल्याइएको छ। नेपालमा सञ्चालित वायु सेवाहरूले विभिन्न विमानस्थलमा आधारस्थल देखाउने तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आधारस्थल बनाई काठमाडौँबाट मात्र पहिलो उडान हुने गरेकोमा अब उपरान्त काठमाडौँ वा अन्य ट्रङ्क सेक्टरका विमानस्थलमा पहिलो उडान हुने व्यवस्था गरिएको छ। 4. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट गोल्डन गेटसम्म आन्तरिक हवाई यात्रुका लागि दुईतर्फी निशुल्क यात्रु सटल बस सेवा सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर बाहिर जाने यात्रुहरूको लागि विगतमा PCR test गरे बापत रु 2000 र ऱ्यापिड टेस्ट गरे बापत 2000 शुल्क लिने गरिन्थ्यो, त्यसलाई घटाएर 1200 मा ल्याइयो। 6. अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट नेपालको उडान सुरक्षा सम्बन्धमा गरिने सम्परीक्षण कार्य universal safety oversight audit programme सम्पन्न भएको छ। इलाम जिल्ला स्थित सुकिलुम्बा विमानस्थलको निर्माण कार्य सम्पन्न भई नियमित उडान सञ्चालन गरिएको छ। अर्घाखाँची, बलेवा, मसिनोचो र कालीकोट विमानस्थलमा पक्की धावन मार्ग निर्माण सम्पन्न भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य प्रगति 97% सम्पन्न भइसकेको र अब निकट भविष्यमा सञ्चालन हुने अवस्था रहेको छ। काठमाडौँ र भैरवा विमानस्थल रहेको जहाजलाई अवरोध पुर्याउने संरचनाहरू हटाउन प्राधिकरणको बोर्ड बैठकबाट निर्णय भएको छ। नेपाल वायु सेवा निगम गन्तव्य विस्तार। निगमले वैशाख 9 गते 22 अप्रेलदेखि रियादमा हप्ताको 2 दिन नियमित उडान प्रारम्भ गरेको छ। 4 लाखभन्दा बढी सङ्ख्यामा नेपाली श्रमिकहरू रहेको आकर्षण गन्तव्य पनि हो। बाह्य गन्तव्यमा नियमित उडान सुचारू। कोभिड-19 तथा विविध कारणले बन्द वा स्थगित भएका निगमका अन्तर्राष्ट्रिय गन्तव्य नियमित उडानहरू निम्न बमोजिम पुनः सुचारू भएका छन्। आन्तरिक गन्तव्यमा सुदूरपश्चिमको नियमित उडान बझाङ, डोटी, अछाम, बाजुरा नियमित उडान सञ्चालन तथा इलाम, सुकीलुम्बा विमानस्थलमा नियमित उडान तयारी गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वाइड बडी सफल अवतरण। वैशाख 15 गते वाइड बडी सफलतापूर्वक अवतरण गरी आफ्नो कार्यालय स्थापना गरी ग्राउन्ड ह्यान्डलिङको लागि सम्पूर्ण तयारी पुरा गरी ग्राउन्ड ह्यान्डलिङ सुरु गरिएको छ। डिजी सर्टिफिकेसन। निगमले इतिहासमा नै पहिलो पटक डिजी सर्टिफिकेसनको प्रमाणपत्र डेन्जरस गुड खतराजन्य पदार्थ ओसार पसार सुरु गरिएको छ। देशलाई परेको सङ्कटको अवस्थामा उद्धार उडान र मेडिकल सामान आपूर्ति गरेको छ। मध्यपूर्व तथा खाडी मुलुक जाने नेपाली श्रमिकलाई आरए काउन्टरबाट टिकट लिन पहिलो 40 जना यात्रुलाई हवाई भाडामा छुट दिइएको छ। लुम्बिनी विकास कोष 45 वर्षसम्म कार्य सम्पन्न हुन नसकेको लुम्बिनी विकास कोषको गुरु योजना 3 वर्षभित्र सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरी कार्ययोजना सुरु गरी निर्माण कार्य चालु अवस्थामा भइरहेको छ। 2566औं बुद्ध जयन्ती अवसरमा भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा गरी आजसम्म गौतम बुद्ध जन्मस्थलको बारेमा भएको अन्यलतालाई भारतका सम्माननीय प्रधानमन्त्रीज्यूबाट बुद्धको जन्म नेपालमा नै भएको हो भनेर बोल्नुभएको र म मन्त्रीको हैसियतले मैले नै त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ। नेपालको पहिलो 5000 क्षमताको ध्यान केन्द्र तथा सभा हलको निर्माण सम्पन्न गरी मेरो कार्यकालमा अति तीव्रता दिई 2596औं अवसरमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा ज्यूबाट उद्घाटन गराइएको छ। लुम्बिनीलाई प्राकृतिक वनको रूपमा संरक्षित गर्नको लागि बुद्धकालीन प्रजातिका 40,000 वृक्षारोपण कार्य सम्पन्न गरेको छ। पशुपति विकास कोष विश्व रूपमा शिलान्यास गराई समयमै निर्माण कार्य सम्पन्न गर्न निर्देशन गरेको छु। पशुपतिनाथ वरिपरि खाली भित्ताहरूमा सौन्दर्यकरणका लागि चित्रलेखन कार्य तथा रङरोगन सरसफाई गरिएको छ। अन्य वर्षको तुलनामा यस वर्षको महाशिवरात्रि भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। खेम्स क्लिन्सद्वारा पशुपति क्षेत्र सरसफाई गर्ने सरसफाई कर्मीहरूलाई औपचारिक रूपमा पहिलो पटक 10 दिने अन्तर्राष्ट्रिय स्तरको तालिम सम्पन्न गराई पशुपति क्षेत्रलाई सधैँ सफा र चम्किलो बनाउन प्रारम्भिक सुरुवात गरिएको छ र त्यसको 62 जनालाई चाहिने सरसफाइको सर्टिफिकेट पनि आजै मैले प्रदान गरेको छु। पुरातत्व विभाग भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम। भूकम्पबाट क्षति भएका 920वटा सम्पदामध्ये 2078 श्रावणदेखि हालसम्म 656वटा सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यस आवा 78-79मा 111वटा थप सम्पदा संरक्षण तथा पुनर्निर्माण कार्य सम्पन्न गरिनेछ। अनधिकृत रूपमा विभिन्न समयमा नेपाल बाहिर गएका सांस्कृतिक चल सम्पदा मुभेबल कल्चरल प्रपर्टिज नेपाल फिर्ता ल्याउने सन्दर्भमा हाल 86वटा मूर्ति तथा अन्य पुरातात्विक वस्तु फिर्ता गरिएको अन्य थप 30वटा कल्चरल प्रपर्टिज फर्किने क्रम रहेको छ। नीतिगत रूपमा नेपालको संविधान 2072मा उल्लेखित प्रावधान अनुसार प्राचीन स्मारक, पुरातात्विक स्थलहरूको संरक्षण, जीर्णोद्धार, अध्ययन, अनुसन्धान तथा उत्खनन कार्य सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने गराउने सम्बन्धमा प्राचीन स्मारक संरक्षण ऐन 2013 र राष्ट्रिय संस्कृति नीति समयानुकूल संशोधनका लागि पेश गरिएको छ। देशभरि रहेका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका सम्पदाहरूको मौलिकतालाई कायम रहने गरी संरक्षण, सम्वर्धन, व्यवस्थापन र पुरातात्विक स्थलहरूको अध्ययन, अनुसन्धान तथा उत्खनन जस्ता क्रियाकलापको गम्भीरतालाई मध्यनजर गरी सङ्घीय संरचना अन्तर्गत रहनका लागि सङ्गठनात्मक ढाँचा पेश गरिएको छ। पर्यटन विभाग सगरमाथा क्षेत्रको पर्वतारोहणलाई व्यवस्थित बनाउन पर्वतारोहण अनुगमन तथा सहजीकरण समिति गठन गरी सगरमाथाको आधार शिविरमा नै पदाधिकारीहरूलाई खटाइएको मान्य मन्त्रीज्यू र सचिवज्यूहरूबाट आधार शिविरमा अनुगमन समेत भएको छ। ग्रेट हिमालय ट्रेल अन्तर्गत यस आवा 78-79मा 120 किलोमिटर हिमाली पदमार्गको निर्माण सम्पन्न भएको छ। यसबाट आरोहण खुला गरिएको हिमालहरूको आधार शिविर अभिवृद्धि भएको छ। एक प्रदेश एक पर्यटकीय गन्तव्य कार्यक्रम अन्तर्गत सातवटै पर्यटकीय गन्तव्यहरूको विस्तृत परियोजना प्रतिवेदन तयार भएको तथा आयोजना निर्माणको कार्यलाई निरन्तरता दिइएको छ। सन्दकपुर इलाम, धनुषा धाम, धनुषा इन्द्रसरोवर, मकवानपुर, पञ्चासे कास्की, जगदीश्वरपुर कपिलवस्तु, राणा मुगु, घोडाघोडी कैलाली। यस अवधिमा 14वटा तारा स्तरको होटलहरू र 6वटा रिसोर्टहरू दर्ता भएका छन्। क्यासिनोतर्फ रु 93 करोड 10 लाख बकौदा असुल भएको छ। होटल, रिसोर्ट, क्यासिनो तथा साहसिक पर्यटन सम्बन्धी विवरण पुस्तिका 2078 प्रकाशन भएको छ। पर्यटन विभागबाट सन् 2022को वसन्त ऋतुमा विभिन्न 27वटा हिमालहरूका लागि 131वटा पर्वतारोहण अनुमति पत्र जारी गरिएको छ। सबै हिमालहरूमा 773 पुरुष र 213 महिला गरी जम्मा 986 जना पर्वतारोहणमा सहभागी भएका थिए। यस सिजनमा 49 करोड 3 लाख 72,807 रुपियाँ रोयल्टी उठेको छ। यस सिजनमा सगरमाथाको लागि मात्र 44वटा अनुमति पत्र मार्फत 325 जनालाई आरोहण अनुमति दिइएको, करिब 600 जना माउन्टेन गाइड समेतले आरोहण गरेको छ। यस सिजनमा पर्वतारोहणमा विश्वभरिका 74 देशका पर्वतारोहीहरू सहभागी भएका थिए भने सगरमाथाको लागि मात्र 59 देशका पर्वतारोहीहरू संलग्न थिए। सञ्चारकर्मी साथीहरू, म जनजातिको छोरो, स्पष्ट वक्ता, देश र जनतालाई प्राथमिकता दिई सधैँ काममा लागिरहे। मेरो दुईटा बोली कहिल्यै भएन। काम गर्दै जाने सिलसिलामा कतै बोल्न नजानेको भए त्यो मेरो नियत थियो भनेर नठानिदिनुहोला। त्यस्ता त्रुटि म सचेत छु र रहिरहनेछु। म यहाँबाट बिदा भएर सिंहदरबार बाहिर सांसदको भूमिकामा रहिरहने नै छु। विकृति विरुद्ध मेरो खबरदारी निरन्तरता रहिरहनेछ। समयले मागेमा म सुधारका लागि नेतृत्व पुनः फर्किने नै छु। म पछि आउने नेतृत्वले मैले थालेको सुधारका कामहरूलाई निरन्तरता दिनु हुनेछ भन्दै पुनः सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल, गठबन्धनमा रहेका अन्य दलका नेताहरू यही सभा हलबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यसै गरी सधैँ मेरो हप्ती दप्तीलाई आरसी वचन ठानेर मलाई नीतिगत त्रुटिहरूबाट झकझकाइरहने यस मन्त्रालयको कर्मचारीको नेतृत्व हाँक्ने सचिव महेश्वर नेउपानेज्यू, सहसचिव उपसचिव, अधिकृत लगायत मेरो सचिवालयमा दिन रात नभनी खट्ने सबै कर्मचारीलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै यस मन्त्रालयको मातहतका सबै महानिर्देशक, प्रबन्ध निर्देशक, सदस्य सचिव, बोर्ड सदस्य, कार्यालय सहयोगी, चालक सहयोगी लगायत सबै निकाय कर्मचारीहरूलाई, साथीहरूलाई तथा देश विदेशमा रहनुभएका सबै कर्मचारीहरूप्रति पुनः कृतज्ञता गर्दछु। अन्तमा उपस्थित सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस पत्रकार सम्मेलनमा उपस्थित सबै सञ्चारकर्मी साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।